डिसेम्बर 1 भोलि आइतबार JLPT N4 को इक्जाम छ अनि म चाहिँ N4 को तयारी गर्दैछु। JLPT को इक्जाम दिनुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारी भनेको चाहिँ पेन्सिल चाहिँ 5वटा लानु भन्नुभएको थियो टिचरले। यो 3टा पेन्सिलले टिक लाउन भ्याइहाल्छ। त्यसपछि तपाईँको एडमिट कार्ड छ, प्रवेश पत्र, December 1, 2024 Sunday. Test room opens from 11:45 to 12:30, हैन। टेस्ट चाहिँ 12:30 बाट सुरु छ मेरो। ल, यो मेरो प्रवेश पत्र भयो। जाइरो नि लानु भन्नुभएको छ अनि पासपोर्ट पनि लानु भन्नुभएको छ। सबै छ, स्टुडेन्ट कार्ड सबै बोकेको छु। अनि स्पेसल्ली घडी, घडी चाहिँ तपाईँको डिजिटल होइन, एनालग घडी, यो अलार्म नबज्ने घडी नेपालैबाट ल्याएको यो मलाई मेरो माइली दिदीले गिफ्ट दिएको। अनि अब यी खास भन्ने हो भने N4 level पुगेकै छैन। N4 level भर्खर स्टार्ट भएको छ मेरो चाहिँ। अहिले लेसन 30मा पुगेको छौँ। लेसन 30 नपुग्दै N4 दिनुपर्ने भयो। टिचरले अब च्यालेन्ज गर्नुपर्छ, झुकेर पास पनि हुनसक्छ भन्नुभयो। म त खास भन्यो भने पैसा तिर्ने पक्षमा थिएन 7500 JLPT को, तर स्कुलले नै अब जबरजस्ती गर्यो होइन, हुन्छ च्यालेन्ज गर्नुपर्छ, अनुभव पनि हुन्छ, पास भयो भने भइहाल्यो नि भन्नुभयो। त्यसकारण यी N4 को तयारी गर्दैछु। ल, यो N5 को खान्जी हो। अनि यो चाहिँ गोई भन्दो रहेछ, यो रिडिङ सिटिङ मिनिङको प्रिपरेसन बुक रहेछ यो चाहिँ N4 को। अब यसरी देखाइदिएको मात्रै हो, पढ्ने चाहिँ होइन। ल, JLPT N4 को तयारी गरिरहनु भएको सबैजनालाई अग्रिम शुभकामना दिन चाहन्छु। बेस्ट विसेस, पास गर्नुहोला, त्यही हो।